ओहायोगोजाइमासु। अब हामीहरूले हिजो चाहिँ हिरागानाको बेसिक चाहिँ हल्का हल्का भवेल र हल्का कन्सोनेन्टहरू पढेको थियौँ। आज चाहिँ त्यसको नै हल्का कन्टिन्युटी नै गर्ने हुन्छौँ। हिजो हामीहरूले चाहिँ कहाँबाट सुरु गरेका थियौँ भनेपछि भवेलको चाहिँ भवेल 5वटा, कन्सोनेन्ट 10वटा पढेका थियौँ होइन। आज चाहिँ अब कन्सोनेन्टको कन्टिन्युटी नै गर्दै गइरहेको हुन्छ। भवेलको प्रोनाउन्सिएसन के छ भनेर पढ्दाखेरि त हिजो हामीले आ, इ, उ, ए, ओ यो 5वटा भवेल पढेका थियौँ होइन। त्यसपछि क भन्ने कन्सोनेन्ट पढेका थियौँ र स भन्ने कन्सोनेन्ट पढेका थियौँ। आज चाहिँ हामीले त भन्ने कन्सोनेन्टबाट सुरु गर्छौँ है। अब त भन्ने कन्सोनेन्ट हो होइन। अब हिजो भने जस्तै कन्सोनेन्टहरू त भन्ने कन्सोनेन्टमा आ प्रोनाउन्सिएसन आएर यो के पर्छ? ता भन्ने पर्छ नि त होइन। त्यस्तै गरेर त भन्ने कन्सोनेन्टमा ई साउन्ड भएर के हुन्छ, यसलाई हुन ती हुनुपर्ने हो होइन। यसलाई चाहिँ के पर्छ भन्दाखेरि चाहिँ ची पर्छ। जापानिजहरूले ती नपढेर ची पर्छ होइन। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो जापानिजको जेनेटिकली यो जापानिजहरूले जिब्रोले ती भन्न सक्दैन, त्यो भएको कारणले चाहिँ यो ची भएको हो है। अब त्यस्तै गरेर त भन्ने कन्सोनेन्टमा चाहिँ ऊ साउन्ड भएर यसलाई हुनुपर्ने तु होइन, भयो के चु भयो। यसलाई ता ची चु। त्यस्तै गरेर त भन्ने कन्सोनेन्टमा चाहिँ हामीहरूको ए साउन्ड आयो भने यो के हुने भयो? ते है। अनि त्यस्तै गरेर यो त भन्ने कन्सोनेन्टमा ओ साउन्ड आएर हामीहरूको भयो तो। यो यसमा चाहिँ अब हामीहरूले मेनली यो त भन्ने कन्सोनेन्टमा ध्यान दिनुपर्ने के छ भन्दाखेरि ता, ची, चु, ते, तो। यसमा यो दुईटा ची र चु, ती र ती तुको ठाउँमा चाहिँ ची र चु हुन्छ भनेर चाहिँ तपाईँहरूले यो ख्याल गर्नुपर्ने हुन्छ उ गर्दाखेरि। अब यसको लेख्ने तरिका के छ भनेर गर्नु हुँदाखेरि चाहिँ ल हामी पहिला ताबाट सुरु गर्छौँ है। ताबाट लेख्ने तरिका सुरु गर्छौँ। ता लेख्दाखेरि चाहिँ पहिला त लेफ्ट टु राइट भनेको थियो नि त हिजो हामीले स्ट्रोकमा, लेफ्ट टु राइट जाने भयो र अप एन्ड डाउन आउने भयो नि त, अप एन्ड डाउन आउने भयो। त्यसपछि फेरि लेफ्ट टु राइट। ता चाहिँ यस्तै लेख्छ। अर्को छ ची। अर्को ची भन्ने कन्सोनेन्टले कसरी लेख्छौँ भनेपछि स्ट्रोक अनुसार चाहिँ पहिला लेफ्ट टु राइट, त्यसपछि माथिदेखि तल ची। अर्को त्यस्तै गरेर चु भन्ने कन्सोनेन्ट आउँछ होइन। चु लेख्दाखेरि चाहिँ हल्का उ गरिदिने, चु भयो। त्यस्तै ते, ते लेख्दाखेरि चाहिँ ठ्याक्कै नेपाली आर्ट लेखे जस्तो के, ते यो हुने भयो। र लास्टमा तो, तो लेख्दाखेरि चाहिँ उ गरेर वाइ गरे जस्तो गरिदियो भने तो हुने भयो। ता, ची, चु, ते, तो। मेनली तपाईँहरूले ध्यान दिनुपर्ने भयो यो उसको बिचमा चु र ची र चुलाई चाहिँ टिपिकल्ली अब यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो कन्सोनेन्टमा चाहिँ ती तुको सट्टा ची चु हुन्छ। अब आज चाहिँ हामीहरू हल्का हिरागाना चाहिँ हल्का कन्टिन्युसली गइरहेको हुन्छौँ होइन। यदि तपाईँहरूलाई केही अरू केही सोधपुछ गर्नु छ, अरू केही जिज्ञासा गर्नु छ भनेपछि यो विक चाहिँ हामीहरू यसरी नै एम्बिसन गुरुको फेसबुक पेजबाट लाइभ गइरहेको हुन्छौँ र नेक्स्ट विकबाट चाहिँ हामीहरू एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरूले यो क्लासको कन्टिन्युटी गर्छौँ। तपाईँहरूलाई केही कुरा सोध्नु छ, केही कुरा उ गर्नु छ भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट सेयर गरिदिनु होला र म चाहिँ सक्दो तपाईँहरूको एन्सर दिने प्रयास गर्छु। त्यस्तै गरेर अर्को आउँछ आ, इ, उ, ए, ओ। र अर्को हुन्छ न भन्ने कन्सोनेन्ट। अब न भन्ने कन्सोनेन्ट कसरी गर्ने भन्ने कुरा भयो होइन। न भन्ने कन्सोनेन्टमा नमा आ साउन्ड आएर यो के हुने भयो? ना हुने भयो नि त।
त्यस्तै न भन्ने कन्सोनेन्टमा ई साउन्ड भएर नि, न भन्ने कन्सोनेन्टमा उ साउन्ड आएर नु, नमा ए साउन्ड आएर ने र नमा ओ साउन्ड आएर नो हुने भयो। अब टिपिकली ना नि नु ने नो हुने भयो। अब तपाईहरुले यो कन्सोनेन्टहरू चाहिँ एभ्री कन्सोनेन्टमा चाहिँ भवेल नै साउन्ड हुन्छ भन्ने हुन्छ। अब जापानिज उसमा चाहिँ हैन, यो भवेल नै साउन्ड हुने भएको कारणले चाहिँ तपाईहरुको कन्सोनेन्टहरू पढ्दाखेरि चाहिँ भवेल साउन्ड नै आइरहेको हुन्छ भन्ने चाहिँ उ गर्ने। ओके, त्यसै गरेर यो भयो। अनि अर्को छ, अब हामीहरूले नानी नु ने नो कसरी लेख्ने भन्ने भयो हैन। पहिला नाबाट सुरु गरौँ। नामा चाहिँ पहिलो स्ट्रोक, हिजो स्ट्रोक भने अनुसार पहिला लेफ्ट टु राइट जाने भयो र अप टु डाउन। त्यसपछि अर्को हल्का इन्फिनिटीको साइन लेखे जस्तो गरेर हल्का थोप्लो लगाइदिने, यसलाई ना भन्ने भयो। त्यस्तै नि, नि चाहिँ गरेर पहिला लाइन अनुसार जाने भयो नि त। त्यस्तै गरेर नु, नु चाहिँ हल्का गाह्रो नै छ हैन, यो लेख्ने बेला चाहिँ ध्यान दिनु होला। पहिला चाहिँ अप टु माथिदेखि तल आउने भयो, अर्को हल्का इन्फिनिटी साइन गरे जस्तै त्यसमा पुच्छर काटिदिने, यो चाहिँ नु हुने भयो। कमेन्ट ओके। अनि अर्को छ ने, ने उ गर्दाखेरि चाहिँ पहिला नेपाली त्र लेख्या जस्तो गर्ने, त्यो सँगसँगै लगेर पुच्छर काटिदिने। ओके, एक्सक्युज मी ल एकैछिन सर, यता कमेन्ट देखिरहेको छैन मेरोमा है। ने भयो। ओके, त्यस्तै गरेर नोमा जाऊँ हैन। नोमा गर्दाखेरि हल्का नो भन्ने कन्सोनेन्ट चाहिँ ओके, कपिल छेत्रीजीको क्वेसन छ, आउने दिनहरूमा पनि यसरी नै लाइभ हुनुहुन्छ भिडियोहरू भन्नुभयो। यो ओरिएन्टेसन क्लासमा अब यो विकसम्म चाहिँ हामीहरू यसरी नै फेसबुकमा लाइभ हुन्छौँ र नेक्स्ट विकबाट चाहिँ हामीहरूको एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरू तपाईहरुले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट चाहिँ हामीहरूले हामीहरूको क्लासेसहरू, यो क्लासेसहरू चाहिँ कन्टिन्यू लिन सक्नुहुन्छ। एप सर प्रिन्स शर्माजीको सर एपबाट चाहिँ कहिलेबाटदेखि हुन्छ भनेपछि यो एप्लिकेसनबाट चाहिँ नेक्स्ट सन्डेबाट चाहिँ हामीहरूको क्लास रन हुने भन्ने हो। नेक्स्ट सन्डेबाट चाहिँ यसरी नै हामीहरू बिहान 7 देखि 8 बजेसम्म चाहिँ यो क्लास चाहिँ यसरी नै रन हुन्छ, लाइभ हुन्छ। त फेसबुक पेजमा लाइभ नभएर हामीहरू एम्बिसन गुरुको एप्लिकेसनमा तपाईहरुको यसरी नै क्लास कन्टिन्यू हुन्छ। अब यदि तपाईहरुलाई यो क्लास कन्टिन्यू नै गर्न चाहनुहुन्छ भनेपछि कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड भनेर छोडिदिनु होला र त्यहाँबाट चाहिँ हामीहरूको एप्लिकेसन एम्बिसन गुरुको टिमले चाहिँ तपाईहरुलाई फलोअप गर्नेछ अथवा तपाईहरुले एम्बिसन गुरुमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। यदि फिजिकल क्लासेसको लागि होस् या अनलाइन क्लासेसको लागि होस्, तपाईहरुलाई यदि कुनै त्यस्तो इन्ट्रेस्टेड छ, तपाईहरुलाई केही चाहना छ भनेपछि चाहिँ एम्बिसन गुरुमा आएर फिजिकल क्लासेसको लागि एम्बिसन गुरुमा आएर सम्पर्क गर्न सक्नुहुन्छ अथवा जेएलपिटी भयो, जेएफटी भयो, तपाईहरुको अरू जुनसुकै क्लासेसहरूको लागि N5 N4 को लागि पनि यो एम्बिसन गुरुमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हस्, अब अरूहरूलाई केही त्यस्तो जिज्ञासा छ, केही सोधपुछ गर्नु छ भन्यो भने यसरी नै तपाईहरुले कमेन्ट सेक्सनमा छोडिदिन सक्नुहुन्छ। Thank you. Okay, अर्को छ त्यस्तै गरेर नो भन्ने, नो भन्ने लेख्दाखेरि चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै तलबाट हेर्दाखेरि नो नौ लेख्या जस्तो गरिदिने कि हल्का सँगै यो हुँदाखेरि चाहिँ हामीहरूको के हुने भयो, नो भन्ने हुने भयो है। अनि त्यसपछि चाहिँ अर्को जाऊँ अ भन्ने कन्सोनेन्टमा है। आज अ भन्ने कन्सोनेन्टमा छ। हजुर, अरूले अब केही त्यस्तो केही कुराहरू सोध्नु छ, केही कुरा बुझ्नु छ भनेपछि तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिन सक्नुहुन्छ। म चाहिँ सक्दो तपाईहरुलाई रिप्लाई दिने चाहिँ प्रयास गर्छु। ओके, त्यस्तै ह भन्ने कन्सोनेन्टमा छ जाऊँ हैन। हमा नि त्यस्तै गरेर पहिलो हमा आ साउन्ड आएर के हुने भयो, यो हा भन्ने हुने भयो है। त्यस्तै गरेर अर्को छ ह भन्ने कन्सोनेन्टमा ई साउन्ड आएर के हुने भयो, यो ही हुने भयो। अनि अर्को त्यस्तै ह भन्ने कन्सोनेन्टमा उ साउन्ड आएर हुनुपर्ने हु हैन, यसमा हु नभएर के हुन्छ, फु हुन्छ है। योलाई चाहिँ यसमा नि ध्यान दिनु होला। यो ता ची चु भएको जस्तै यो चाहिँ हा हि फु हुने भयो है। यसमा चाहिँ तपाईहरुले यो चाहिँ तपाईहरुको यसमा चाहिँ ध्यान दिइराख्नु होला हैन। हा हि फु हुने भयो। त्यस्तै गरेर ह भन्ने कन्सोनेन्टमा ए साउन्ड आएर के हुने भयो, हे। र ह भन्ने कन्सोनेन्टमा ओ साउन्ड आएर यो के हुने भयो, हो। यो हा हि फु हे हो, यसमा पनि एउटा ता ची चुमा चेन्ज हुन्छ र अर्को हा हि फुमा चेन्ज हुन्छ। यो हु नभएर फु हुन्छ र ती र तु नभएर ची र चु हुन्छ भन्ने चाहिँ यो चाहिँ तपाईहरुले हिरागाना पढ्दाखेरि यो चाहिँ बेसिकली तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ टिपिकली यो भयो। अब यसलाई कसरी लेख्ने भन्ने कुरा आउँछ हैन, त्यतातिर जाउँ। पहिला हा लेख्ने ट्राई गरौँ है। हा लेख्दाखेरि चाहिँ हामीहरूले पहिला स्ट्रोक अनुसार माथिदेखि तल भन्ने भएको थियो नि त, पहिलो चाहिँ माथिदेखि तल आउने भयो, अर्को लेफ्ट टु राइट भन्ने छ नि त, त्यो गरेर सँगै हल्का उ गरिदिने, यसलाई चाहिँ हा भन्ने हुन्छ। ओके, त्यस्तै गरेर अर्को जाऊँ he. He लेख्दाखेरि चाहिँ हामीहरूले हल्का कर्सिभ you लेख्या जस्तो गर्छ है। कर्सिभ you लेख्या जस्तो भएको कारणले चाहिँ यो ही हुने भयो। ओके, त्यस्तै गरेर अर्को छ फु। फु लेख्दाखेरि चाहिँ कस्तो हुन्छ, अब पहिला चाहिँ हल्का उतानिदिने अनि हल्का एस लेख्या जस्तो गरिदिने र हुन्छ। यो अब तपाईहरुको आफआफ्नो लेख्ने तरिका हुन्छ, आफआफ्नो राइटिङ हुन्छ। अब यो नै राइट यो नै रङ भन्ने चाहिँ हुँदैन है लेख्नेमा चाहिँ। अब तपाईहरुले कसरी लेख्न सक्नुहुन्छ, एउटा योमा यो गरेर गर्दाखेरि नि हुन्छ, यो पनि हुन्छ। अब यो उ गर्दाखेरि चाहिँ तपाईको रिटर्नमा चाहिँ मिस्टेक चाहिँ हुँदैन है। ओके, त्यस्तै गरेर अर्को जाऊँ हु हेमा। हे लेख्दाखेरि चाहिँ हामीहरूको के हुन्छ, हल्का इमाल बनाए जस्तो गरिदिने, यो चाहिँ हे हुन्छ है। अर्को त्यस्तै गरेर अर्को चाहिँ हो। हो लेख्दाखेरि चाहिँ पहिला स्ट्रोक वाइज माथिदेखि तलको आउँछ, त्यसपछि लेफ्ट टु राइटको आउँछ नि त, लेफ्ट टु राइट दुईटा आउने भयो। र यो चाहिँ माथि नजाओस् है, योलाई माथिको लेफ्ट टु राइट भन्दा योभन्दा माथि न यतातिर चाहिँ आउनु भएन, यो लाइन चाहिँ यो चाहिँ आउनु भएन। यो आयो भने चाहिँ हो मिस्टेक हुन्छ है। यो माथि नआएर यति मात्र भयो भने चाहिँ यो चाहिँ हो भन्ने हुन्छ है। हा हि फु हे हो। अब यसमा चाहिँ हामीहरूले यो अनुसार नै हुन्छ, हा हि फु हे हो भयो। अब तपाईहरुलाई अरू केही कुराहरू बुझ्नु छ, केही कुराहरू छ भनेपछि तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिन सक्नुहुन्छ र म तपाईहरुलाई उ गर्दैछु। यो चाहिँ हामीहरूको एम्बिसन गुरुको ओरिएन्टेसन क्लास भएकोले अब हामीहरू यो यसरी नै यो विक चाहिँ यसमा लाइभ भइरहेको हुन्छौँ र नेक्स्ट विकबाट चाहिँ एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरूले यो क्लासको कन्टिन्युटी नै गर्छौँ। त्यो उसमा चाहिँ तपाईहरुले केही कुरा बुझ्नु छ, केही गर्नु छ भने चाहिँ कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड भनेर छोडिदिनु होला। ओके, ओके, त्यस्तै गरेर हा भएपछि अब जाऊँ हामीहरू म भन्ने कन्सोनेन्टमा है।
ओके, म भन्ने कन्सोनेन्टमा जाऊँ हैन। म भन्ने कन्सोनेन्टमा आ साउन्ड आएर के हुन्छ? यो मा भन्ने हुन्छ हैन। त्यसै गरेर म भन्ने कन्सोनेन्टमा ई साउन्ड आएर यो के हुने भयो? मी हुने भयो हैन। त्यसै गरी म भन्ने कन्सोनेन्टमा उ साउन्ड आएर यो के हुने भयो? मु। र म भन्ने कन्सोनेन्टमा ए साउन्ड आएर यो के हुने भयो? मे। र म भन्ने कन्सोनेन्टमा ओ साउन्ड आएर यो के हुने भयो? मो। यसरी मा, मी, मु, मे, मो, यो चाहिँ यसरी नै पाँचवटा कन्सोनेन्टहरू छ हैन। अब टिपिकल्ली उ गर्दाखेरि चाहिँ हामीहरूको मा, मी, मु, मे, मो। अब यसको लेख्ने तरिका कसरी छ भनेर उ गर्दाखेरि पहिला चाहिँ माबाट सुरु गरौँ है। मा लेख्दाखेरि चाहिँ हामीहरूले पहिला हामीहरूको स्ट्रोक वाइज चाहिँ लेफ्ट टु राइट आउँछ नि त, बायाँदेखि दायाँसम्म दुईटा त्यो आउने भयो। यो चाहिँ माथिबाटै नै आउने भयो के, यस्तो गरेर मा आउने भयो। त्यस्तै गरेर मीमा जाउँ हैन। मी गर्दाखेरि चाहिँ ठ्याक्कै नेपाली भ लेखे जस्तो गरिदियो भने चाहिँ मी हुने भयो। ओके, अर्को त्यस्तै गरेर मु जाउँ। मु लेख्दाखेरि चाहिँ स्ट्रोक वाइज पहिला के आउने भयो? लेफ्ट टु राइट आउने भयो नि त। त्यस्तै गरेर हल्का र लेखे जस्तो गरिदिने, तर यसलाई चाहिँ माथि उ गर्दाखेरि यो मु हुने भयो है। अर्को जाऊँ मे। मे लेख्दाखेरि चाहिँ के हुने भयो? पहिला स्ट्रोक वाइज माथिदेखि तल आउने भयो र इन्फिनिटीको साइन बनाए जस्तो गरिदियो भने चाहिँ यो के हुने भयो? मे हुने भयो नि त। अनि त्यस्तै गरेर अर्को जाऊँ मो। मो लेख्दाखेरि चाहिँ ठ्याक्कै stroke wise left to right दुईटा त्यो आउने भयो र ठ्याक्कै उल्टो चाहिँ लेख्यो भने चाहिँ मो हुने भयो है। मा, मी, मु, मे, मो, यो पाँचवटा कन्सोनेन्टहरू भयो। अब यसमा नबुझेको, तपाईहरुलाई नबुझेको केही कुराहरू उ गर्नु छ, बुझ्नु छ, केही कुराहरू छ भने यो के हो, यो के हो भनेर तपाईहरुलाई केही कुराहरू सोध्नु छ भने पनि नि तपाईहरुले कमेन्ट सेक्सनमा तपाईहरुले क्वेसनहरू छोडिदिन सक्नुहुन्छ है। क्वेसनहरू छोड्यो भने चाहिँ हामीहरूलाई नि अब तपाईहरुलाई रिप्लाई दिन, तपाईहरुलाई एन्सरहरू भनिदिन चाहिँ हामीहरूको लाई सजिलो हुन्छ र तपाईहरुलाई उ गर्न फलोअप गर्न चाहिँ सजिलो हुने भएको कारणले चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट छोडिदियो भने पनि चाहिँ हामीहरूले मबाट नि तपाईहरुलाई केही कुरा सिकाउन सकिने छ भने चाहिँ म सक्दो प्रयास गर्छु। ओके, त्यस्तै गरेर मी भयो। अर्को जाउँ, अर्को कन्सोनेन्ट छ ए भन्ने कन्सोनेन्टमा हैन। यसमा चाहिँ तीनवटा मात्र छ, या, यु, यो। ई र ए चाहिँ छैन है। यसमा उ गर्दाखेरि चाहिँ ए भन्ने कन्सोनेन्टमा आ साउन्ड आएर के हुने भयो? या हुने भयो यो चाहिँ हैन। यो चाहिँ ई को ई नै प्रोनाउन्सिएसन भएको कारणले चाहिँ यहाँनिर छैन। अनि त्यसै एमा चाहिँ ई साउन्डवाला कुनै कन्सोनेन्ट नभएको कारणले चाहिँ यहाँनिर छैन है। त्यसै गरेर एमा उ साउन्ड आएर के हुने भयो? यु हुने भयो है, यु हुने भयो। त्यसै गरेर ईमा ए साउन्डवाला चाहिँ कन्सोनेन्ट चाहिँ कुनै पनि नभएको कारणले ए नै हुने भयो यहाँनिर। अनि अर्को गर्ने एमा ओ साउन्ड आएर के हुने भयो? यो यो या यु यो। यसमा चाहिँ यो तीनवटा मात्र छ, या यु यो। ए भन्ने कन्सोनेन्टमा चाहिँ धेरै छैन, या यु यो मात्र भएको छ है। त्यसैले यसमा चाहिँ टिपिकल्ली या यु यो। अब या कस्तै लेख्छ भन्नेतिर जाऊँ हैन। या भयो, या चाहिँ हामीहरूको पहिला लेफ्ट टु राइटको माथिदेखि तल आउने भयो र अर्को हल्का एक्स लेखिया जस्तो गरेर माथि काटिदिने, यसलाई चाहिँ या भन्ने भयो हैन। त्यसै गरेर अर्को जाऊँ यु। यु कस्तै लेख्छ भन्ने भयो। यु लेखाउँदाखेरि चाहिँ पहिला हल्का एन लेखिया जस्तो गरेर हल्का मोडिदिने र त्यसलाई पुरै काटिदिने, यो चाहिँ यु।
ओके, त्यस्तै गरेर अर्को जाउँ यो। यो कसरी लेख्छ भनेर भन्दाखेरि चाहिँ पहिला माथिदेखि तल गरेर यो गरिदिने र यसलाई चाहिँ पुरै नकाटेर त्यो लाइनमा मात्र टच गराएर चाहिँ उतालिदिने, यसलाई चाहिँ यो भन्ने भयो, या यो यो, यो तिनवटा कन्सोनेन्टहरू हुने भयो हैन। अब या यु यो, अब यसमा पनि तपाईहरुलाई कुनै कन्फ्युजिङ छ, लेख्दाखेरि कन्फ्युजिङ छ, केही ऊ छ भनेर भन्यो भने तपाईहरुले सोध्न सक्नुहुन्छ है। अथवा यो क्लासेसहरुको बारेमा, हामीहरुको यो प्रोजेक्टको बारेमा केही कुराहरू तपाईहरुलाई क्वेसन छ, सोध्नु छ भनेपछि तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट छोडेर हामीहरू सोध्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ मैले चाहिँ तपाईहरुको क्वेसनको एन्सर दिने सक्दो प्रयास गर्छु। यो भयो। अर्को जाम र भन्ने कन्सोनेन्ट छ हैन। अब र भन्ने कन्सोनेन्ट छ हैन। र भन्ने कन्सोनेन्टमा आ साउन्ड आएर यो पहिलो कन्सोनेन्ट के हुने भयो? रा हुने भयो हैन। त्यसै गरेर र भन्ने कन्सोनेन्टमा ई साउन्ड आएर यो के हुने भयो? री। त्यसै गरी र भन्ने कन्सोनेन्टमा उ साउन्ड आएर यो के हुने भयो? रु, सरी, रु हुने भयो हैन। त्यसै गरी र भन्ने कन्सोनेन्टमा ए साउन्ड आएर के हुने भयो? यो रो हुने भयो। यसरी ए साउन्ड आएर रे। र त्यस्तै गरी र भन्ने कन्सोनेन्टमा ओ साउन्ड आएर यो के हुने भयो? लास्टको रो। यो चाहिँ रा, री, रु, रे, रो। उ गर्दाखेरि टिपिकल्ली तपाईको यो अब रा, री, रु, रे, रो कसरी लेख्ने भन्ने कुरा आउँछ हैन। पहिला राबाट सुरु गरौँ। रा लेख्दाखेरि हल्का 5 लेख्या जस्तो गरिदिने, उ गरेर 5 लेख्या जस्तो गरिदियो भने हो यो चाहिँ रा भयो। त्यसै गरेर री, री कसरी लेख्ने भन्नुभयो। री लेख्दाखेरि पहिला माथिदेखि तल, अर्को पनि माथिदेखि तल, तर यो लाइनभन्दा हल्का लामो हुनुपर्छ है। ई र रीमा चाहिँ हल्का कन्फ्युज नहुनु होला है। ई लेख्दाखेरि चाहिँ यो हल्का माथि मोड्छ र यो चाहिँ यो लाइनभन्दा बाहिर गएर योभन्दा छोटो नै हुन्छ। ई चाहिँ, ई भन्ने चाहिँ, ई चाहिँ, री चाहिँ यो लाइनभन्दा नमोडेर तल आउँछ कि, यसलाई नै री हुने भयो। रा री, यो ई र रीमा चाहिँ कन्फ्युज नहुनु होला, यसमा चाहिँ ध्यान दिनु होला। त्यस्तै गरेर अर्को जाउँ रु भन्ने कन्सोनेन्टमा हैन। रु भन्ने कन्सोनेन्ट कस्तो लेख्छ भन्दाखेरि ठ्याक्कै नेपाली 3 लेखे जस्तो गरिदियो भने चाहिँ रु हुने भयो। गर्दाखेरि रु। अर्को जाउँ रे। रे लेख्दाखेरि चाहिँ हल्का त्र लेखे जस्तो गरेर पुच्छर बनाइदिने, यो चाहिँ रे हुने भयो। र त्यस्तै लास्टमा जाऊँ रो। रो लेख्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ इङ्ग्लिस 3 जस्तै रा, री, रु, रे, रो। अब तपाईहरुले उ लेख्दाखेरि यसमा ध्यान दिनुपर्ने ई र रीमा कन्फ्युज नहुने गरेर चाहिँ त्यसमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्छ है। ई चाहिँ छोटो हुनु पर्यो र री चाहिँ लामो हुनु पर्यो भन्ने कुरा हो। यसमा चाहिँ कन्फ्युज नहुनु होला। अब बचेको तिनटा कन्सोनेन्ट छ हैन, वा, एउटा छ वा, ओ, भन्ने छ। यो चाहिँ एउटा चाहिँ यो वा हुने भयो है, वा। अर्को चाहिँ यो चाहिँ मेनली चाहिँ भवेलको लागि प्रयोग हुन्छ हैन। यो चाहिँ ओ पर्छ है, ओ। माथि यहाँ पनि ओ छ, यो चाहिँ यहाँ पनि ओ छ है। यो ओ चाहिँ टिपिकली शब्दहरूको लागि, शब्दहरूमा लेख्दाखेरि ओहेजेमसको ओ जस्तै यिनीहरू शब्द बनाउँदाखेरि यो ओ को प्रयोग गर्छ र भबमा पार्टिकलको प्रयोगमा आउँदाखेरि यो ओ को प्रयोग हुन्छ है।
यसमा चाहिँ ध्यान दिनु होला। अर्को छ यो हल्का एच लेख्या जस्तो चाहिँ यो आदि न अथवा उं पर्छ है, आदि न अथवा उं पढ्ने भयो को कारणले चाहिँ यसलाई उ उ भन्ने भयो। अब वा ओ न कस्तो लेख्छ भनेर उ गरौँ हैन। पहिला अब वामा जाउँ हैन। वा लेख्दाखेरि चाहिँ पहिला हल्का त्र लेख्या जस्तो गरेर पुच्छर चाहिँ हल्का गोलो घुमाइदिने, त्यो चाहिँ वा हुने भयो। अर्को जाऊँ ओ, ओ कस्तो लेख्छ भन्ने भयो हैन। ओ लेख्दाखेरि पहिला स्ट्रोक वाइज के हुने भयो, लेफ्ट टु राइट जाने भयो नि त। स्ट्रोक वाइज पहिला लेफ्ट टु राइट जाने भयो, त्यसपछि हल्का एस लेखेर सीले काटिदिने, यो चाहिँ ओ हुने भयो है। अनि त्यस्तै गरेर लास्ट उयो गर्दाखेरि आदि न भन्नु, आदि न अथवा न नै अहिले उ गर्दाखेरि न नै पढ्दा नि भयो। उ गर्दाखेरि चाहिँ यो चाहिँ हल्का हाम्रो एच लेख्या जस्तो गरिदियो भने ओ गरेर वा ओ न भन्ने, यो यति चाहिँ हामीहरूको भवेल हुन्छ। कन्सोनेन्ट यो चाहिँ हिरागानाको शब्दहरू चाहिँ यो हामीहरूको यति नै छ। टिपिकली उ गर्दाखेरि चाहिँ पाँचवटा भवेल भयो, अनि त्यसपछि यिनीहरूले कन्सोनेन्टहरू चाहिँ मेनली यो 1 2 वा ओ नमा चाहिँ हामीहरूको भवेल साउन्ड आउँदैन हैन। वामा आ आउँछ र ओमा चाहिँ ओ आउँछ, तैपनि यो पार्टिकलमा प्रयोग हुने भएर अलग्गै भवेलहरू हुन्छ हैन। यो उ गर्दाखेरि तपाईहरुले मेनली ध्यान दिनुपर्ने भने पार्टी उसमा यो हिरागाना लेख्दाखेरि तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू के छ भनेर भन्दाखेरि चाहिँ पहिला तामा ताको ची र चु हैन, त्यस्तै गरेर अर्को छ हामा, हाको हि हु नपढेर के हुन्छ, फु हुन्छ। र अनि त्यसपछि री लेख्दाखेरि यो री र ई लेख्दाखेरि चाहिँ कन्फ्युज नभयो भने चाहिँ हामीहरूको प्रोनाउन्सिएसन त नेपाली बाह्रखरी जस्तै नै छ। आ क क ख ग घ पढ्दाखेरि काकी कुकेको तिनीहरू हामीले पढेकै थियो हैन, त्यही अनुसारको नै छ। अब उ गर्दाखेरि मेनली तपाईहरुले यो हिरागाना पढ्दाखेरि तपाईहरुले पहिला सुरु चाहिँ आ इ उ ए ओ यो पाँचवटा त हामीहरूलाई भवेलहरू याद भएपछि अगाडिको यिनीहरू याद गर्न सकियो भने चाहिँ तपाईहरुले हिरागाना याद गर्न सक्छ। आ इ उ ए ओ भयो। अर्को छ का सा ता ना हा मा या रा वा ओ न। यो चाहिँ याद गर्यो भने चाहिँ तपाईहरुको के हुन्छ भने चाहिँ हिरागाना सबै याद हुन्छ। अब पहिला हिरागानाको लेखाइ चाहिँ यति नै छ हैन। अब यसपछि आउँछ दाकुओन भन्ने आउँछ, हान्दाकुओन भन्ने आउँछ हैन। दाकुओन भनेपछि नेपालीमा नर्मली टिपिकली हामीले बुझ्ने भनेको तेन तेन भन्ने जुन छ नि त्यसलाई चाहिँ दाकुओन भन्ने भयो, त्यो छ। त्यसपछि हान्दाकुओन भन्ने भएछ, हान्दाकुओन भन्ने छ। हान्दाकुओन चाहिँ हामीले टिपिकल्ली मारु भनेर पढेर हुन्छौँ हैन, त्यो छ। अनि त्यसपछि यो ओन भन्ने छ। यो ओन भन्दाखेरि दुईटा शब्द जोडेर कसरी शब्द बन्छ भन्ने कुरा भयो हैन, त्यो छ हैन। तपाईहरुले चाहिँ अब यसमा चाहिँ अब यो हामीहरूको एम्बिसन गुरुको यो ओरिएन्टेसन अहिले तपाईहरुसँग फेसबुकमा यो विकसम्म चाहिँ फेसबुकमा लाइभ आइरहेको हुन्छौँ। त्यसमा हल्का फुल्का हिरागानाको बेसिक नलेजहरूको हल्का फाउन्डेसन बनाउने कुराहरूमा चाहिँ अगाडि बढिरहेको छौँ हैन। अनि प्लस तपाईहरुसँग हल्का इन्टरेक्सन गर्न पायो भने तपाईलाई के यदि केही कुरा जिज्ञासा छ कि ऊ छ भनेपछि कमेन्ट सेक्सनमा तपाईहरुको उ गर्न कमेन्ट छोडिदिन सक्नुहुन्छ। अनि उ गर्दाखेरि चाहिँ पहिला अब हिरागाना त यति नै भयो हामीहरूको हैन। तपाईहरुलाई यदि लागेको कुरा केही छ बुझ्नु छ भनेपछि चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिन सक्नुहुन्छ। अब यो चाहिँ हामीहरूको कस्तो कोर्सेस हो, कस्तो के हो, तपाईहरुलाई यदि सोध्नु छ उ गर्नु छ भनेपछि अब कमेन्टमा नभए नि डाइरेक्ट एम्बिसन गुरुकोमा चाहिँ एम्बिसन गुरुमा उ गरेर फलोअप गर्न नि सक्नुहुन्छ, अथवा यता हामीहरूलाई यो अहिले केही कुरा जिज्ञासा छ भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट छोडेर सोध्न पनि सक्नुहुन्छ है। त्यही गरेर अब हामीहरूको यो चाहिँ हिरागाना चाहिँ यति नै हो। अब त्यसपछि यो ओन, अब हान्दाकुओन भन्ने हुन्छ होइन, हान्दाकुओनको पनि तपाईँहरूलाई हल्का नलेज चाहिँ दिइरहेको छु है। अब हान्दाकुओन भन्ने छ होइन। हान्दाकुओन भन्दाखेरि हामीहरूले टिपिकली कस्तो भन्ने पढिरहेको हुन्छौँ, ऊ तेन तेन भनेर पढिरहेको हुन्छौँ है। नर्मली उ गर्दाखेरि तेन तेन भनेको चाहिँ शब्दमा दुईटा यस्तो एपोस्ट्रोफी लाग्यो भने चाहिँ अलग्गै पर्छ भन्ने भयो। यो हान्दाकुओन चाहिँ भन्ने चाहिँ यस हान्दाकुओन भन्छ है त्यसलाई चाहिँ। अब यो चाहिँ सर एपबाट कहिले जोइन गर्ने? यस एपबाट चाहिँ हामीहरूको नेक्स्ट सन्डेबाट चाहिँ हामीहरू एप्लिकेसनबाट चाहिँ हामीहरूको यो क्लासेसहरू रन गर्छौँ। अनि अहिले चाहिँ यो चाहिँ यसरी नै आज फ्राइडे भयो, आज चाहिँ सायद लास्ट ओरिएन्टेसन क्लास हो। यसो उ गर्दाखेरि चाहिँ नेक्स्ट सन्डेबाट चाहिँ हामीहरूको एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरू यो क्लास अनलाइन क्लास चाहिँ रन हुन्छ है। गर्दाखेरि तपाईँहरूले फर्दर इन्ट्रेस्ट हुनुहुन्छ भनेपछि तपाईँहरूले एम्बिसन गुरुको एपबाट चाहिँ फलोअप गर्न सक्नुहुन्छ। अथवा फर्दर केही कुरा सोधपुछ गर्नु चाहनुहुन्छ भनेपछि कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड भनेर लेख्नुहोला अथवा एम्बिसन गुरुमा सम्पर्क राख्नुहोला। उहाँबाट तपाईँहरूलाई डिटेल इन्फर्मेसन दिनुहुनेछ र केही कुराहरू हल्का इन्ट्रोभर्टहरूले डाइरेक्टली कमेन्टमा पनि छोड्न नसक्ने कुराहरू हुन्छ र त्यो कुन एप हो सर? ऊ एप्लिकेसन चाहिँ हामीहरूको एम्बिसन गुरुको एम्बिसन गुरु भन्ने एप चाहिँ तपाईँहरूले आइओएसमा पनि पाउनुहुन्छ, एन्ड्रोइडमा पनि पाउनुहुन्छ। त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईँहरूले जापानिज ल्याङ्ग्वेज सेक्सनमा जापानिज ल्याङ्ग्वेज भनेर सेलेक्ट गरेर अनि त्यसपछि JLPT N5 classes भनेर उ गर्यो भने चाहिँ तपाईँहरूले त्यहाँबाट यो मेरो क्लास चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ होइन। त्यो एप्लिकेसनमा मेरो मात्र नभएर JLPT भयो, JFT भयो, अनि त्यसपछि N4 N5 को क्लासेसहरू रन भइरहेको हुन्छ, भएको हुन्छ र त्यो तपाईँहरूले जुनसुकै क्लासेसहरू पनि जोइन गर्न सक्नुहुन्छ। पहिलो 3 डेज चाहिँ, पहिलो 3 क्लासेस चाहिँ ट्रायल हुन्छ र हजुरहरूले 10-12वटा पुरानो भिडियोहरू चाहिँ तपाईँहरूले रिभिजनको लागि क्लासेसको लागि पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ ऊ छ। त्यो चाहिँ अब फर्दर तपाईँहरूले डिटेल इन्फर्मेसनको लागि कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड भनेर छोडिदिनु होला र एम्बिसन गुरुको टिमले चाहिँ तपाईँहरूलाई फलोअप गर्नेछ र तपाईँहरूलाई डिटेलली बुझाउनेछ। अरू एनी फर्दर क्वेसन छ भनेपछि, अब तपाईँहरूलाई अरू केही बुझ्नु छ, केही गर्नु छ भनेपछि कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड अथवा कमेन्ट सेक्सनमा तपाईँहरूको लागेको जिज्ञासा, तपाईँहरूको क्वेसन चाहिँ कमेन्ट सेक्सनमा छोडिदियो भने म तपाईँहरूको क्वेसनहरू चाहिँ एन्सर दिने चाहिँ ट्राई गर्छु। म जहाँसम्म मलाई नलेज भएको चाहिँ तपाईँहरूलाई चाहिँ एन्सर दिन चाहिँ सक्छु। अब यो क्लासेसको बारेमा भयो अथवा जापानिज ल्याङ्ग्वेजको बारेमा जुनसुकै क्वेसनहरू पनि छ भने पनि तपाईँहरूले अहिले यो हिरागानाको मात्र नभएर जुनसुकै क्वेसनहरू छ भने पनि हामीहरूलाई यो उसमा चाहिँ कमेन्ट सेक्सनमा क्वेसन छोडिदियो भने म तपाईँहरूलाई एन्सर दिने चाहिँ ट्राई गर्नेछु है। ओके, अब हामी अहिले हान्दाकुवनमा छौँ होइन। हान्दाकुवन चाहिँ यो चाहिँ धेरैमा होइन, एउटा कामा लाग्छ, एउटा सामा लाग्छ, तामा लाग्छ र हामा लाग्छ है।
हान्दाकुन यो तेन तेन भन्ने चाहिँ का सा ता हामा लाग्छ है। यो चाहिँ का सा ता हामा लागेर यो तेन तेन भन्ने यो जुन यो पछाडिको एपोस्ट्रोफी जस्तो दुईटा छ यो लागेर प्रोनाउन्सिएसन नै अलग्गै बन्छ। जस्तै यो चाहिँ के हुने भयो मेनली हान्दाकुनको कामा यो तेन तेन लागेर गा भन्ने भयो के, सबै गा भन्ने प्रोनाउन्सिएसन हुने भयो। कामा तेन तेन लागेर गा हुने भयो। त्यस्तै सामा तेन तेन लाग्यो भने जा भन्ने भयो। र त्यस्तै तामा तेन तेन लाग्यो भने दा भन्ने भयो। र हामा तेन तेन लाग्यो भने चाहिँ बा भन्ने भयो। यो चारवटामा लाग्छ। कामा तेन तेन लाग्यो भने गा भन्ने भयो। यो पुरै सिरिजमा लाग्ने भयो। काकी कुके कोमा लागेर के भन्ने भयो? गा गी गु गे गो भन्ने भयो कि। त्यस्तै सामा तेन तेन लाग्यो भने जा भन्ने भयो। यो चाहिँ जा जी जु जे जो हुने भयो। त्यस्तै तामा तेन तेन लाग्यो भने दा भन्ने भयो। यो यसमा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ है। तामा तेन तेन लाग्यो भने चाहिँ यो चाहिँ दा भयो, दा जा दा जी चु दे दो। यो र यो दुई यो चारवटै के पर्छ? जी जु पढ्ने भयो हैन। जी जु पढ्ने भएको कारणले चाहिँ यसमा हल्का तपाईहरुले ख्याल गर्नु होला हैन। अनि अर्को छ हामा तेन तेन लागेर के भन्ने भयो? बा भन्ने भयो। त्यो सबै बाबी बुबे बो भन्छ। यो हान्दाकुन यो भयो हैन। त्यसै गरी अर्को छ दाकुन भन्ने छ हैन। दाकुन भयो, सरी यसलाई चाहिँ दाकुन भन्छ। अब अर्को छ हान्दाकुन भन्ने छ। हान्दाकुन अर्को चाहिँ तेन तेन नभएर हामीहरूको के छ? मारु भन्ने छ हैन। अर्को मारु भन्ने छ हैन। अघि चाहिँ हामीले तेन तेनमा के पढाएको थियौँ? दुईटा तेन तेनमा लाग्दाखेरि दुईटा एपोस्ट्रोफी भएको थियो हैन। अब मारुमा चाहिँ के हुने भयो? गोलो। अघिकोलाई दाकुन भन्ने भयो र यसलाई चाहिँ के भन्ने भयो? हान्दाकुन भन्ने भयो। सरी अघिको हल्का हान्दाकुन लेखिदिएको थिएँ, यो अघिकोलाई दाकुन र यसलाई हान्दाकुन। यो चाहिँ मारु हुने भयो हैन। यो चाहिँ एउटामा मात्र लाग्छ र त्यो के हो? हामा मात्र लाग्छ है। हामा मारु लागेर के हुने भयो? पाको सिरिज हुने, पापी पुपे पो हुने भयो। सबै पामा जाने भयो मारुको चाहिँ। यो चाहिँ सबै के हुने भयो? पापी पुपे पो हुने भयो है। यो हुँदाखेरि पापी पुपे पो हुँदाखेरि चाहिँ यो चाहिँ तपाईहरुले उ गर्न सक्नुहुन्छ है। यो हिरागानाको बेसिक नलेजहरू पहिला हिरागानाको उ नर्मल उ भयो, हिरागानाहरू भयो, त्यसपछि दाकुन भयो जुन तेन तेन भन्छ, त्यसपछि हान्दाकुन आउँछ, मारु भन्ने हुन्छ। दाकुनमा चारवटामा लाग्छ, कासा ता हामा लागेर त्यो तेन तेन लागेर गाजा दा बा बा भन्ने भयो र हान्दाकुनमा मारु लागेर मारु एउटामा मात्र लाग्छ, त्यो हो हामा। हामा मारु लागेर के भन्ने भयो? पा भन्ने भयो। यो चाहिँ अब तपाईहरुको हिरागानाको बेसिक हिरागाना कसरी लेख्ने, हिरागाना कसरी पढ्ने भन्ने कुराहरूको बारेमा भयो हैन। अनि प्लस अब तपाईहरुलाई केही कुरा सोध्नु छ, सोधपुछ छ, केही कुराहरू छ भनेपछि चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा क्वेसनहरू छोड्न सक्नुहुन्छ। यो हामीहरूको यो अहिलेको हामीहरूको ओरिएन्टेसन क्लासेसहरू चाहिँ यो विक चाहिँ हामीहरू यसरी नै फेसबुकमा लाइभ हुनेछौँ र नेक्स्ट विकबाट चाहिँ हामीहरूको एम्बिसन गुरुको एप्लिकेसनमा चाहिँ हामीहरूको यो क्लासेसहरू चाहिँ फर्दर हुनेछ। यो चाहिँ JLPT N5 को क्लासेस चाहिँ हामीहरूको 3 मन्थको प्लान छ। 3 मन्थमा चाहिँ हामीहरूले N5 सक्छौँ भन्ने प्रोजेक्सनमा चाहिँ छौँ होइन। त्यो भएको कारणले चाहिँ अब तपाईँहरूलाई यदि यो क्लास लिन चाहनुहुन्छ, यदि N5 को क्लास जापानिज ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले यो एम्बिसन गुरुमा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यसमै तपाईँहरूले इन्ट्रेस्टेड भनेर कमेन्ट छोडिदियो भने तपाईँहरूलाई फलोअपको लागि यताबाट एम्बिसन गुरुको टिमले तपाईँहरूलाई फलोअप गर्नेछ। अनि तपाईँहरूलाई केही कुरा बुझ्नु छ, JLPT मात्र N5 मात्र नभएर तपाईँहरूले N4 को क्लासेसहरू, JFT A1 A2 को क्लासेसहरू अथवा इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू पनि हुन्छ भन्ने गर्दै हुनुहुन्थ्यो। त्यो तपाईँहरूलाई कुनै क्लासेसहरू केही कुराहरू छ भने चाहिँ एम्बिसन गुरुमा चाहिँ जापानिज ल्याङ्ग्वेजको केही फर्दर नलेजहरू लिन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने फर्दर तपाईँले एम्बिसन गुरुमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ओके, यो दाकुन हान्दाकुन चाहिँ यसरी नै हामीहरूको हुन्छ है। अब तपाईँहरूलाई अरू केही त्यस्तो क्वेसनहरू छ, तपाईँहरूलाई केही कुरा बारेमा बुझ्नु छ भनेपछि तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिन सक्नुहुन्छ। हामीहरूको हिरागाना चाहिँ यो भयो। अब लास्ट हिरागानाको एउटा छ यो ओन भन्ने छ होइन, त्यसको नि हामीहरूको हल्का नलेज दिएर आज हामीहरूसँग तपाईँहरूसँग बिदा लिन्छु होइन। पहिलो छ यो ओन भन्ने छ होइन। यो ओन भन्ने भएको कारणले चाहिँ पहिलो यो ओन भनेको कस्तो हो भन्दाखेरि हिरागानामा यो तपाईँले हामीहरूले पढेको या यो जोडिएर अलग्गै बन्छ भन्ने ऊ छ होइन। पहिला चाहिँ यो हिरागानामा कुन लाइनमा लाग्छ भन्दाखेरि यो ई साउन्ड आउनेहरू छ नि, ई साउन्ड आउने ई बाहेक सबैमा या यु यो जोडिन्छ के, जोडेर अलग्गै प्रनाउन्स अलग्गै शब्द बन्छ। यसमा लाग्ने भयो एउटा कीमा लाग्ने भयो, एउटा सीमा, ची नि हि मी री यसमा। र तपाईँहरूले आज पढेको दाकुन र हान्दाकुनको गी जी दी यिनीहरूमा लागेर अलग्गै शब्द पढ्ने भयो। जस्तै कीमा या हामीहरूले जोड्यो भने या चाहिँ सानो लेख्छौँ है, कीमा या ऊ जोडेर लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामी लेख्ने बेला की ठुलो लेख्छौँ या सानो लेख्छौँ होइन। पढ्ने बेला चाहिँ सर JLPT और JFT को इन्फर्मेसन दिनु न। यो अहिलेको यो जुन हामीहरूले N5 को क्लास यो क्लास जुन रन गरिरहेका छौँ यो डिसेम्बरको JLPT को उसको लागि डिसेम्बरमा जुन इक्जाम भइरहेछ त्यसको त्यो त्यहाँसम्म चाहिँ इक्जाम दिन सक्ने प्रयास गर्नको लागि हामीले यो क्लास रन गरेको हो N5 को लागि होइन। JFT पनि तपाईँहरूको अहिले क्लासेसहरू चाहिँ नयाँ क्लासेसहरू चाहिँ रन भइरहेको छ होइन। JFT preparation क्लासेसहरू पनि रन भइरहेछ। अनि यो जुन हामीहरूको अहिले यो क्लासेस छ यो एभ्री च्याप्टरमा चाहिँ तपाईँहरूको मक टेस्ट हुन्छ है। अनि JLPT को पनि तपाईँहरूको JLPT को पनि मक टेस्ट हुन्छ, एभ्री च्याप्टर वाइज मक टेस्ट हुन्छ र JFT को पनि मक टेस्ट रन भइरहेको छ। त्यो भएको कारणले तपाईँहरूलाई यदि फर्दर उ गर्न चाहनुहुन्छ भने यताबाट चाहिँ फलोअप आउनेछ र तपाईँहरूलाई यो क्लासेसहरूको बारेमा, यो प्रिपरेसन क्लासेसहरू कुन टाइमिङमा रन भइरहेको छ, कस्तो कस्तो रन भइरहेको छ भनेर तपाईँहरूलाई चाहिँ फलोअपको लागि चाहिँ यताबाट आउनेछ। अनि अहिले चाहिँ हामीहरूको यदि फर्दर मक टेस्टहरूको बारेमा क्लासेसहरू कति कति बेला रन भइरहेको छ यताउता गर्नु भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीहरूको एम्बिसन गुरुमा चाहिँ सम्पर्क राख्नुहोला र त्यहाँबाट तपाईँहरूलाई डिटेलली बुझाइनेछ। ओके, thank you मन्जुजी कमेन्टको लागि। ओके, कीमा या उ गरेर यसलाई अब लेख्ने बेला की ठुलो लेखेर या सानो लेख्छौँ र पढ्ने बेला ठ्याक्कै उल्टो हुन्छ है। अगाडिको की छ त्यसको क भन्ने ऊ हो नि त, कन्सोनेन्ट हो, त्यसलाई पढ्ने बेला चाहिँ ठ्याक्कै आधी क पढेर पछाडि सानो जुन लेखेको छ त्यसलाई चाहिँ ठुलो पढ्छ कि।
यसलाई क्या भनेर पढ्ने भयो कि। लेख्ने बेला कि ठुलो लेखेर या सानो लेख्छौँ होइन, पढ्ने बेला चाहिँ जो ठुलो लेखेको छ त्यसलाई सानो पढेर या चाहिँ ठुलो लेख्छौँ उ गरेर। त्यस्तै गरेर अर्को छ किमा यु। अब लेख्दाखेरि अघि गरे जस्तै लेख्दाखेरि कि ठुलो लेखिया छ र यु सानो लेखिया छ नि त, ऊ पढ्ने बेला त ठ्याक्कै उल्टो हुने भयो, आदि क पढ्ने भएर यु क्यु हुने भयो। र त्यस्तै गरेर किमा यो, यसलाई नि पढ्ने बेला क आदि पढ्छौँ र यो क्यो हुने भयो। यो चाहिँ क्या क्यु क्यो हुने भयो, तिनटै या यु यो जोडिने भयो। यो ई साउन्ड हुने सबैमा त्यही हुने भयो, ई साउन्ड हुने सबैमा त्यही नै हुने भएर यो तपाईँहरूको लागि चाहिँ होमवर्क भनौँ न, ट्राई गर्नु पऱ्यो नि आफैले नि, एकचोटि ट्राई गर्नु होला। यदि फेरि भेटियो भने चाहिँ म तपाईँहरूसँग यो कस्तो भइरहेछ के भइरहेछ बुझ्यो भने चाहिँ तपाईँहरूले आफैले ट्राई गर्यो भने चाहिँ एक किसिमले सर यो चाहिँ या यो चाहिँ ट्राई गर्नु होला। ओके, अनि अरू केही तपाईँहरूले को बारेमा बुझ्नु छ कि उर्ने छ भने अब हामीहरूको यो जेएलपिटी डिसेम्बरको इक्जामको लागि भनेर नै हामीहरूले यो क्लास रन गरेको होइन। डिसेम्बरको जेएलपिटीको इक्जाम दिने भ्याउने गरेहरू चाहिँ N5 को यो क्लास एन्ड गर्छौँ भन्ने प्लानमा छौँ। र अनि फर्दर चाहिँ अब जेएफटीको क्लासेसहरू। ओके, अनलाइन मक टेस्ट चाहिँ हामीहरूको जेएलपिटीको अनलाइन मक टेस्ट चाहिँ एभ्री डे भइरहेको छ होइन। जेएफटीको अनलाइन मक टेस्टहरू चाहिँ एभ्री डे भइरहेको छ। अनि हामीहरूको यो ओरिएन्टेसन चाहिँ यसरी फेसबुकमा लाइभ भइरहेको हुन्छ र हामीहरूको N4 N5 को क्लासेसहरू चाहिँ हामीहरूको आफ्नो एम्बिसन गुरु भन्ने एप्लिकेसन छ होइन, त्यो एप्लिकेसनबाट चाहिँ यो क्लासेसहरू चाहिँ रन भइरहेको छ है म्याम। यो चाहिँ तपाईँहरूले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गरेर iOS Android दुइटैमा छ होइन, त्यो एन्ड्रोइड एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट तपाईँहरूले N5 को क्लासेस, N4 को क्लासेस, JFT A1 A2 को क्लासेसहरू त्यहाँबाट लग्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामीहरूको यो N5 क्लासेसको चाहिँ मक टेस्ट ओरिएन्टेसन क्लासेस चाहिँ यसरी नै फेसबुकमा लाइभ आएको। ओके, N4 preparation classes होइन, डिसेम्बरको N4 preparation classes छ म्याम, अहिले रन भइरहेको छ डिसेम्बरको लागि। तपाईँहरूले डिसेम्बरको लागि N4 preparation क्लासेसहरू पनि रन भइरहेको छ। तपाईँहरूले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट तपाईँहरूले क्लासेसहरू चाहिँ उ गर्न सक्नुहुन्छ। हामीहरूको इभिनिङमा N4को ओरिएन्टेसन क्लास इभिनिङमा भइरहेको छ, त्यो एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर नयाँ फिजिकल क्लासेस N4 र N5 र N4 को कम्बो चाहिँ स्टार्ट भइ हुन्छ, अब भएको चाहिँ नयाँ चाहिँ भएको छैन, अब चाहिँ हुन्छ। तपाईँले यसको लागि चाहिँ तपाईँहरूले अनलाइन फिजिकल क्लासेसको लागि चाहिँ यो एम्बिसन गुरुमा सम्पर्क राख्नुहोला, अथवा तपाईँलाई यसबाट नै फलोअप आउनेछ र तपाईँहरूलाई यसको बारेमा चाहिँ डिटेलली कहिलेबाट स्टार्ट हुन्छ के हुन्छ तपाईँहरूलाई चाहिँ ऊ चाहिँ दिनेछ। ओके, हजुरहरूलाई लागेको क्वेसनहरू त्यस्तोहरू ऊ चाहिँ केही छ भने चाहिँ यसरी नै सोधिँदा हुन्छ, हामीहरूले उ गर्दाखेरि हुन्छ। यो चाहिँ अब तपाईँहरूले अब जेएलपिटी मक टेस्टहरू पनि जेएफटीको मक टेस्टहरू डेली बेसिसमा भइरहेको छ, डेली बेसिसमा हुन्छ त्यो। अनि त्यसपछि जेएफटीको क्लासेसहरू पनि भइरहेको छ। अनि N5 N4 को क्लासेसहरू पनि अनलाइन भयो, फिजिकल्ली पनि अब रन त भइरहेको छ होइन। तपाईँहरूले नयाँ क्लासेसहरू कुन क्लासेसहरू लिन चाहनुहुन्छ यो डिटेलली उ गर्दाखेरि यहाँबाट फलोअप आउने भएको कारणले चाहिँ तपाईँहरूले त्यही अनुसारको चाहिँ उ गरिदिँदा हुन्छ है। ओके, अरू तपाईँहरूको के त्यस्तो क्वेसनहरू केही छ भनेपछि चाहिँ सोधिँदा हुन्छ। र आज अब जसले हिरागाना पढिराख्नु भएको छ नि त उहाँहरूले चाहिँ यो चाहिँ एकपटक या यो लाग्ने जुन छ नि यो चाहिँ ट्राई गर्नु होला है। यो आफैले ट्राई गर्यो भने चाहिँ बेस्ट हुन्छ उ गर्दाखेरि। ओके, अनि फर्दर क्वेसनहरू छ भने चाहिँ गर्न सक्नुहुन्छ। र यदि छैन भनेपछि आजलाई बिदा पाउँछौँ। ओके, हस् त, सायोनारा है, माता राइस्यु। सर। सर, JLPT, JFT अनि N4 मा के के फरक छ, जानकारी गरिदिनुहोस्। JLPT, JFT र N4, N5 कोमा के के फरक छ? JLPT र JFT भनेको चाहिँ इक्जाम हो होइन। JLPT भनेको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेको जापानको जुन यो कोक्का सिकेन भन्छ होइन, जापानको नेसनल इक्जाम हो होइन, त्यो इक्जाम भयो। अनि JFT भनेको चाहिँ तपाईँको जापान फाउन्डेसन टेस्ट, यो टिपिकल्ली यो SSW को लागि जान, SSW को लागि चाहिँ बनाएको इक्जाम हो है JFT भनेको चाहिँ। यो N4, N5 भनेको चाहिँ यो JLPT को अन्डरमा आउने लेभलमा पर्छ है। N5 भनेको चाहिँ बेसिक लेभलमा पर्यो होइन, बेसिक लेभलबाट N5, N4, N3, N2, N1 हुँदै आउने भयो कि। यो चाहिँ N4 र N5 भनेको लेभलमा पर्यो, यो JLPT को अन्डरमा पर्छ। र JLPT भनेको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भन्छ, यो जापानको नेसनल इक्जाम हो। अब अनि JFT भनेको चाहिँ हाम्रो SSW को लागि बनाएको जापान फाउन्डेसन टेस्ट हो होइन। त्यो टेस्टमा चाहिँ तपाईँहरूको त्यो भयो, त्यसको अन्डरमा A1, A2 भनेर आउँछ र A2 pass गर्नु नै N4 को, JLPT को N4 pass गर्नुको इक्विभ्यालेन्ट हुन्छ कि, बराबर नै हुन्छ। यो दुइटै इक्जाम हो र त्यसमा चाहिँ डिफ्रेन्स आउँछ। N4 र N5 चाहिँ लेभल हो। Okay, thank you ma'am.